बिफरको कहर। 2019 साल ठिङ्गनमा बजार बन्दै गयो। मानिसहरूको चहल पहल हुन थाल्यो। सामानको माग थियो, तर पसलहरू औँलामा गन्न सकिने मात्र थिए। यो अवसरलाई सदुपयोग गरेर मैले एउटा निर्णय लिएँ, किराना र कपडा पसल खोल्ने। पैसा कमाउन एकोहोरो श्रम मात्र होइन, बुद्धि पनि चाहिन्छ। यो कुरा मैले बुझिसकेको थिएँ। त्यसैले सानै भए पनि एउटा पसलबाट व्यापार सुरु गरेँ। बिहानै उठेर पसल जान्थेँ, व्यापारको बारेमा सोच्थेँ। हेटौँडाबाट नुन, तेल, चिनी जस्ता किराना सामानहरू र काठमाडौँबाट कपडाहरू मगाउँथेँ। व्यापारमा विश्वास र मेहनत अनिवार्य तत्त्व हुन्। समयमै पैसा तिर्ने बानीले गर्दा उधारोमा सामान दिन हिचकिचाउँदैनथे। काठमाडौँबाट भरियालाई कपडा बोकाएर ल्याउँदा लागत बढी हुन्थ्यो, तर पनि बिक्रीमा 1को 2सम्म मुनाफा हुन्थ्यो। मैले गरेको व्यापारमा ग्राहकहरू सन्तुष्ट नै थिए। सीमित ग्राहक भएकाले पसलबाट सबै कपडा बेच्न गाह्रो थियो। त्यसैले कहिलेकाहीँ गाउँतिर पनि कपडा बेच्न जान्थेँ। एउटा पोको लिएर डुलुवा व्यापारी भएर उकालो ओह्रालो गर्दै घर घरमा पुग्थेँ। बजारमा 3 रुपियाँ पर्ने कपडा गाउँमा 6 रुपियाँमा सजिलै बिक्री हुन्थ्यो। काठमाडौँसम्म जान नसक्नेहरूका लागि यो राम्रो सुविधा पनि थियो। गाउँमै खुसीसाथ सामान बेच्न पाउँदा मेरो मन पनि आनन्दित हुन्थ्यो। व्यापार गर्दा मैले बुझेँ, व्यापार केवल पैसा कमाउने माध्यम मात्र होइन, यो त सामाजिक सम्बन्ध बढाउने आधार पनि रहेछ। सबै ठिकै थियो, तर एक दिन मेरो व्यापारमा कालो बादल मडारियो। एउटा अन्धकार छाया गाउँमा देखा पर्यो। म पसलमा बसिरहेको थिएँ। केही मानिस विचलित मुद्रामा पसलमा आए। उनीहरूले भने, पल्लो गाउँमा बिफरले मान्छे मरिरहेछन्, ठुलो महामारी आउने भयो। मेरो शरीरमा एक्कासी चिसो पसेको अनुभूति भयो। बिफर? त्यो डरलाग्दो महामारी सुन्दा मेरो मन कुडिए जस्तो भयो। यसअघि पनि बिफरले कतै गाउँ खाली बनाएको सुनेको थिएँ। मेरो आशंका सत्य साबित हुन थाल्यो। केही दिनमै बिफरले गाउँमा महामारीको रूप लियो। एउटै घरका 2-3 जनासम्मको मृत्यु हुन थाल्यो। बिहान जीवित देखेको मानिस साँझसम्म रहँदैनथे। मृत्युको यो कालो छाया गाउँभरि फैलियो। रोग लागेपछि भगवान जप गर्नुको उपाय थिएन। बिरामीहरूको शरीरमा राता फोकाहरू देखा पर्थे। त्यसपछि ज्वरो आउँथ्यो, बान्ता हुन्थ्यो अनि अन्ततः मृत्यु। कसैले भन्थे यो देवीको दोष हो, कसैले भन्थे यो पापको फल हो। तर मेरो मनमा एउटै प्रश्न थियो, किन? पसलमा ग्राहकको सङ्ख्या घट्दै गयो। जो आउँथे उनीहरूको आँखामा डर देखिन्थ्यो। मैले पनि हरेक दिन दुविधामा बिताउन थालेँ। एकातिर पसलमा बस्दा मानिसहरूसँग बढी सम्पर्क हुने भएकाले आफू र परिवारमा रोग लाग्ने खतरा थियो। अर्कोतिर व्यापार नै बन्द गर्नुपर्ने अवस्था थियो। जीवनभन्दा ठुलो व्यापार हुँदैन। केही दिनको दुविधापछि मैले व्यापार बन्द गर्ने निर्णय गरेँ। हप्ता बित्यो, महिना बित्यो, बिफरको प्रकोप निकै फैलियो। धेरै घरहरू सुनसान भए, बजारमा चहल पहल हरायो। व्यापारको सपना देख्दै गर्दा जीवनको नश्वरता यसरी सामुन्ने आउला भन्ने कल्पना पनि थिएन। समय बित्दै गयो, बिफरको प्रकोप कम भयो, तर त्यसले छोडेको घाउ निको हुन धेरै समय लाग्यो। म फेरि व्यापारमा लाग्न सकिनँ। माहौल बदलिसकेको थियो। बिफरले मेरो व्यापार खायो, तर जीवन जिउने साहस भने खान सकेन। मैले आशा गुमाइनँ, किनकि काम फेरि सुरु गर्न सकिन्छ, तर गुमेको जीवन फिर्ता पाउन सकिँदैन। आज पनि महामारीहरू आउँदा सोध्छु, जीवन कति अनिश्चित छ। यही अनिश्चिततामा हामी हाम्रा सपनाहरू बुन्छौँ। आज जुन सपनालाई पछ्याइरहेका छौँ, भोलि त्यही सपना अर्कै रूपमा देखा पर्छ।